गणेशमान सिंह पथमा जानु भएन। प्रकाशमान सिंह र अर्को कुन लुट सिंह छ नि त उता, अर्को लुट सिंह क्या अर्थमन्त्री कि को भन्ने, उहाँकै छेउमा म चिन्दिनँ, फेरि म चिन्दिनँ। र कान्छारामले सिधै भनेको छ 17,996 भोट म त्यति जनताको। अनि कान्छाराम छ नि त्यो ठाउँमा त भगवान रहेछ नि त। रतुवा जङ्गलमा चर्न जान्छ नि, आफै चर्छ आफै पाच्छ आफै तर्सिन्छ क्या। विश्वमा छ नि नेपाली बहादुर भनेर त्यत्तिकै नाम कहलाएको छैन।
छ यो अभियानको सक्नुहुन्छ
यता बिस्तारै बिस्तारै आफै हुन्छ भने हेर्नुहोस्, नेपाल टुक्राउने यो अभियान होइन नि त। नेपालीपन एकता बनाएर गरिबीपन हटाउने भनेर, जस्तो ल्याऊ राजा ल्याऊ भन्छ, राजा ल्याऊ भन्ने र राजावादी संस्था छ नि कतिवटा छ हामीले निगालौँ। उनीहरू एक भएर छ नि एउटा संस्था बनाउन सक्दैन राजा ल्याउने। मलाई पनि छ नि राजाको बिल्ला लगाइयो होइन, मलाई जहाँ जाँदा पनि राजावादी भन्छ होइन, भनिदिन्छ नि। देशको गरिबीपन र गरिबीले चाहिँ अहिले चाहिँ जुन बैंक वित्तीय लघुवित्त सहकारी मिटर ब्याजीको छ नि पीडामा यो आवाज उठाइरहँदाखेरि अनि यो राजा ल्याउने भनेर गयो। राजा ल्याउनुभन्दा पहिले चाहिँ त्यो 46 लाख 45 लाख गरिब जनता बचाऊ, लिलामीले सुकम्बासी बनाइरहेछ, बिख खाने बाध्य बनाइरहेछ, रुखमा गएर झुन्डिने बाध्य बनाइरहेछ। त्यो छ नि सामाजिक सञ्जालमा आएको आएकै छ। म हिजो म आउनुभन्दा हिजो म आउने बेलामा गाडी बनाइ बस्दाखेरि धनुषा जिल्लाको बर्डरीमा चाहिँ एउटा युवाले चाहिँ नि रुखमा गएर झुन्डेर मर्यो।
हिजो मात्रै,
हिजो 2082 साल 3 महिना 11 गते।
के कारण
कारण के हो त? त्यो सरकारले हेर्ने नि त किन झुन्ड्यो भनेर, पासो किन लाग्यो भनेर भन्छ नि। यस्तो कार्य भइरहँदाखेरि राजा ल्याऊ राजा ल्याऊ, कहाँ गएको छ र राजा भने? हाइटी, सुडान, अस्ट्रेलिया, अमेरिका गएको छैन भने यी छ नेपालमै निर्मल निवास रहेछ नागार्जुन दरबारमा। अब राजा चाहिँ जानु पर्यो त्यो गरिब जनता बचाउनलाई। सुकुम्बासी के कारणले भयो, लिलामी छन् किन हुँदैछ? हिजो त हामी छन् महेन्द्र र छन् वीरेन्द्रको पालामा छ नि विष्णु अवतार भनेर छ नि, हामी त दुई हात जोडेर छ नि नमस्कार गरेको थिएँ। त्यो भएर छ नि अनि यहाँ हिन्दू राज्य ल्याऊ हिन्दू राज्य ल्याऊ। अब ती पीडित हिन्दू जति जम्मै मरेपछि यत्रो हिन्दू राज्य ल्याउनु भने जनकपुर मन्दिरमा पूजा गर्ने मान्छे नै हुँदैन, पशुपतिमा छ नि गएर छ नि चार ढोका खोलेर छ नि नमस्कार गर्ने नै हुँदैन, अनि कहाँ ल्याऊ भनेर भने हो उनीहरूलाई चाहिँ बचाउन पहिले। अनि जम्मै लुटेछ धुतेछ, स्वास्थ्यमा त्यत्तिकै लुट, शिक्षामा त्यत्तिकै लुट। अनि दुई चारजना जान्छन्। ऊ म त्यता पश्चिमतिर छ नि त्यो विद्यार्थीलाई किताब होइन सुन्नु सुन्नु पत्राज्यू, एउटा छ नि पार्टीको नाममा र छ नि एउटा छ नि भोलि स्वस्तिक चिन्ह ल्याएर छ नि म हाइलाइट हुने हिसाबले अनि सेलिब्रेटी हुने हिसाबले त्यो एउटा सानो छ नि त्यो कपी कलम र छ नि एउटा दुई चारवटा झोला बोकेर छ नि त्यो बाँड्न जाँदैमा चाहिँ सर्वेसर्वा आउँदैन।
होइन यसरी लुट छ भने सुन्नु न,
त्यहाँको अशिक्षाको कारण त्यहाँका छ नि शिक्षामा छ नि ड्रेस किन पाएन, किताब हाल्ने झोला छ नि किन राज्यले दिए छैन, कपी कलम किन दिए छैन भनेर त्यो विद्यालयमा गएर चाहिँ अध्ययन गर्नुपर्छ। त्यहाँ बजेट गएको छ, जम्मै लुटेर खाएको छ त्यो पार्टीमा।
भनेपछि तपाईँको भनाइले यो नाटकीपन गर्नु पर्दैन, त्यही ठाउँमा स्थानीय सरकारलाई गएर घचघच्याउने हो, जबकि नेपाल सरकारले ती गरिब विद्यार्थीलाई सबै थोकको सेवा सुविधा दिएको छ।
हो
यो नाटकीपन गरेर नेपाली जनतालाई भुलाउने काम नगरियोस् भन्ने तपाईँको भनाइ।
हो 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 सिङ्गापुरको जस्तो छ
किन भन्दाखेरि गरिब जनताको लागि तपाईँलाई चाहिँ प्राथमिक विद्यालयमा, निमाविमा, माविमा यी विद्यालयहरूमा त गरिब विद्यार्थीलाई चाहिँ पोसाक, तपाईँलाई कलम, कपी, खाजा खर्चसम्म नेपाल सरकारले शिक्षामा छुट्याइएको छ भन्छन्।
नि, छैन त।
त्यसमा गएर चाहिँ बोलौँ, त्यसको पर्दाफास गरौँ, त्यहाँ जनताले पाउनुपर्ने सेवा सुविधा पाइयोस्, दुईटा झोला चारजनालाई दिएर नाटक नदेखाइयोस् भन्न खोजेको तपाईँले इङ्गित कसलाई गर्न खोज्नुभएको?
हो, स्वास्थ्य मन्त्रालयमा गएर, स्वास्थ्य मन्त्रालयमा गएर हो, म पनि पर्ला त्यसमा। त्यो चाहिँ दुई चारवटा छ नि झोला बाँडेर चाहिँ सर्वेसर्वा हुन्छ भने कति दिन बाँड्न सक्छ मैले भने? कि बिलगेट जस्तो हुनु पऱ्यो कि मुकेश अम्बानी जस्तो भएर चाहिँ पैसै पैसा भएर अनि चाहिँ बाँडिबस्नु, त्यो क्षमता छ त हामीमा। अनि तपाईँको चाहिँ नि स्वास्थ्य र शिक्षामा चाहिँ हामी खबरदारी नगर्ने, हामीले तिरेको बजेट चाहिँ यति कर लादिएको छ, यति चाहिँ जनतामा चाहिँ कर असुली गरेको छ नि, त्यो कर छ नि स्वास्थ्यमा स्वास्थ्य मन्त्रीसँग गएर बस्नुपर्छ।
जनतालाई चाहिँ स्वास्थ्यमा सुविधा दिनुहोस्।
जस्तै तपाईँले त्यो भन्दै गर्दा तपाईँलाई डाक्टर सुनिल शर्माले त सदनमै उभिएर भनिसक्नुभयो, तपाईँहरूको यो जुन खालको दृश्यहरू देखिराखिएको छ, भोलिको दिन यो दृश्यले तपाईँको 7 पुस्तासम्म पिरोल्नेछ, एक न एक दिन तपाईँहरूको करतुत पर्दाफास हुनेछ।
कति हो तपाईँको?
ती चिच्याइरहेका रोइरहेका ती कर्णालीमा चाहिँ एउटा झुलुङ्गे पुलमा शुद्ध सही तरिकाले आज तपाईँलाई चाहिँ तर्न नपाइराखेका ती कर्णालीका जनताले, ती बझाङका जनताको आँसुले पोल्ला, अपराध लाग्ला भनेका छन् नि।
अब पोल्नु पनि कतिलाई पोल्न छ नि, अब बाँचुन्जेल छ नि के गर्ने भने छ नि गरिरहेछ। सुनिल शर्माज्यूलाई छ नि दुई हात जोडेर छ नि उस्तै परे म त पाउ पनि पर्न जान्छु होइन।
किनभने सुनिल शर्माले पनि
उहाँले भनेको, सुनिल शर्माज्यूले भनेको एउटा दुईवटा कुरा मलाई एकदम छ नि मनमा खड्किएको छ। किन म हिजो सुनिल शर्मा चिन्थेन, तर जब देश कहाली लाग्दो भएर छ नि, जब छ नि जताततै छटपटाहट आइसकेपछि सुनिल शर्माज्यूले गरेको सहयोग केएमसी हस्पिटल र छ नि विराटनगरको नोबेल हस्पिटल उहाँसँग भयो, उहाँले सहयोग गरे होइन भनिन्छ नि।
आज उहाँका क्षेत्रका जनतालाई त 50% उहाँले चाहिँ छुट नै दिनुहुन्छ।
उहाँले एउटा कुरा ए सुन्नुहोस्, अब पत्रकार सुन्दै सुन्नुहुन्न, बटाटा मकै जस्तो भुट्ने भुटी बस्नु तपाईँ। के हो भने नि सुनिल शर्माज्यूले एउटा कुरा के भन्यो भने नि, म नेपालमा छ नि नर्स उत्पादन गर्न चाहन्छु, म नेपालमा म डक्टर छ नि डक्टर उत्पादन गर्न चाहन्छु, डक्टर उत्पादन गर्न चाहन्छु भन्दाखेरि छ नि सबै छ नि पट्टी लाएर छ नि त्यही देउबा जय जयकार, प्रचण्ड जय जयकार, ओली जय जयकार गर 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 10 वर्ष मात्रै 5 5 10 10मा यो नेपाल हेर, 10मा यो मगरको छोरोले बन्धनको तौरमा सत्यताको आवाज दिएछ 10 वर्षमा हेर। तिम्रो नाति तिम्रो छोरी बलात्कार भइरहँदा, नाङ्गै बलात्कार भइरहँदा तिम्रो नाति र छोराले आवाज उठाउँदा गोली खाएनछ भने
जसरी अहिले बुर्किना फासो भन्ने अफ्रिकी देशमा चाहिँ आज एउटा इब्राहिम ताउरे भन्ने जुन आज सेनाबाटै कु गरेर आज आफू राष्ट्रपति बनेर आफ्नो देशको जनताको लागि जुन तरिकाले उहाँले लड्नुभयो, आज फ्रान्सका सैनिक शुद्ध तपाईँलाई त्यहाँबाट चाहिँ विस्थापित गरिसक्नु भएको अवस्था छ। त्यस्तै समय यो देशमा कहिले आउँछ?
त्यस्तो त हामीले छ नि बारम्बार छ नि सुझाव जनतालाई रफ्तारमा भने छ नि आँधी तुफान हो र जनतालाई छ नि सजग गराउन।
तपाईँहरू कहिले त्यो रफ्तारमा जानुहुन्छ? सकिसक्यो, सकिसक्यो, काली लाग्दो अवस्था छ।
जनता त यहाँ छ नि झोला झन्डी बोकेर भागिदिन्छन् क्या, खाडी खाली कि कतार जान्छन् कि साउदी जान्छन्, अलिअलि मध्यम वर्गका छ नि अस्ट्रेलिया र जापान कुदिन्छन्।
त खानु पर्यो, खानु पर्यो, खानु पर्यो, खानु पर्यो, छैन अब
ए तेर्का छ नि सानो छ नि भोकै छ भने 15 वर्षदेखि कराएर हिँडिरहेको छ त भने लोभ बोक्नु भएन। मलाई छैन रहर, म मेरो मातृभूमिलाई छ नि म यहीँ छ नि मातृभूमिको माटोको छ नि कसम खाएर यही देशमा छ नि आवाज उठाएर छ नि यी लुटेरा यी तस्करीहरूलाई छ नि यी भ्रष्टाचारलाई छ नि ठेकान लाउँछु एक दिन भनेर यातायातको माग मुद्दा बोकिरहँदैन। फुर्कुरा फागुनले गरेको आफ्नो देशको स्वाभाविक गरे त म मनगन्ते भएर अर्को देशको गर्दिनँ। थाइल्यान्डकै छ नि भर्खरको चाहिँ 27 वर्ष 29 वर्षको छ नि राष्ट्रपति बहिनी खुलाम कपडा किन्नु गए, एउटा कहाँको छ नि राष्ट्रपति छ नि लामा लस्कर गरेर गएन। अब यो यसैमा आयो, यसैमा हिजो म मोहत्तरीबाट छ नि आइरहँदा म गाडी आफै ड्राइभ गरेर छ नि उकालोमा जब ट्रकलाई ओभरटेक गरिरहँदा एउटा झन्डा फरफराएर कुन चाहिँ छ नि यो परदेशको लुट क्या यो छोटे राजाहरूको गाडी आयो। जब म ओभरटेक गरेर त्यो टर्नमा जब ओभरटेक गरेर गएपछि टक्क म त्यो गाडीलाई छ नि भ्याउँछु भन्ने हिसाबले मैले गाडी ओभरटेक गरेर गएँ होइन। त्यसपछि मलाई चाहिँ नि भीमान र सिन्धुलीमा छ नि फोन गरेर चाहिँ सोकियो भन्नेले फोन गरेर मेरो गाडी रोक्यो, झन्डै झारेको रे। म झार्छु त मन्त्रीलाई, म गाडी चलाएको छ नि म 25 वर्ष गाडी चलाएर सबै कुना काप्चामा चाहिँ के कसरी चलाउनु भनेर हिँड्ने मान्छे होइन। अनि उकालो चढ्नेलाई प्राथमिकता दिने कि ओह्रालो झर्नेलाई प्राथमिकता दिने? अनि त्यो सवारी यानमा चाहिँ त्यो हेर्नु पर्यो। र म जानी जानी गरेर चाहिँ दुर्घटना गर्दिनँ नि। अझैसम्म चाहिँ किरा फटेङ्ग्रा यत्रो ड्राइभ गर्दा त मारिएको छैन भने अनि मन्त्रीहरूलाई चाहिँ जहिले चाहिँ सल्युट गरेर छैन ऊ चाहिँ मलाई ठाउँ दिएन, मलाई रोक्यो भने म बोल्नु सकेँ, मलाई छोड्यो त्यहाँ।
अर्कोलाई भएको भए भित्रै राखिदिन्थ्यो।
अर्कोलाई भए त लगेर छ नि 8-9 घन्टा यातना पनि पाउँथ्यो, त्यहाँ 1500को चिट पनि काट्थ्यो, उस्तै भएदेखि उसलाई मुद्दा पनि चलाउँथ्यो। अनि मन्त्री भएपछि म मन्त्री होइन, म मातृ लिएर छ नि जनताको सेवामा जाँदाखेरि गाडी आउँदा पनि मैले चाहिँ नि उहाँलाई चाहिँ प्राथमिकता दिनुपर्छ, आम जनतालाई चाहिँ सेवा दिन्छु भनेर हिँड्ने छ नि, त्यस्तो चाहियो। अनि यहाँ हामी नेपाली चाहिँ के छ भने अलिकति अरू देशमा केही भयो भने नि बढी उच्चारण गर्ने बानी छ। उत्तर कोरियाको किम जोङ एउटा के हुँदाखेरि सिङ्गापुर कता जाँदाखेरि खुब चारैतिर गीत गाउँथ्यो क्या। आफ्नो देशको किम जोङ चाहिँ यहाँ गाउन, यहाँका राक्षसहरूलाई लखटौँ, राक्षसहरूले अनेक गर्नु थाले यहाँ। जता पनि स्विस ब्याङ्कमा पैसा राख्ने, कम्बोडियामा राख्ने, अमेरिकामा चाहिँ छोरीलाई घर बनाउने,
यहाँ त सुनेको छ राष्ट्रपतिका छोराले युकेमा पनि दुई चारवटा घर बनाएका छन् अरे भन्ने कुरा आइरहेछ।
दुबईमा छ नि नातिनीको घर बनाउने। कसले
राष्ट्रपतिका छोरा रामचन्द्र पौडेलका छोराले।
अब छ नि बनाइहाल्छ नि, जनतै छ नि, अब बनाउनु दिएपछि बनाउँदैन भने। यहाँ त के के बनाउँछ बिस्तारै छ नि, टुक्रा टुक्रा बनाउँछन् भने देशै।
होइन, यो टुक्रा टुक्राबाट चाहिँ यो टुक्रा टुक्रा बनाउँछन् भन्दै गर्दा युवाहरू चाहिँ तितर बितर भएका युवालाई कसरी एकीकृत गर्नुहुन्छ?
सदनमा अमृत सिंहले भनिहाल्छ।
तपाईँहरूको अभियानले ती युवालाई कसरी अब एउटा खालको सन्देश दिएर एउटा चाहिँ राम्रो मोडमा चाहिँ कसरी ल्याउन सक्नुहुन्छ? तपाईँहरूले कराएर मात्रै हो कि कराएरै मात्रै हुन्छ कि यथार्थमा काम गरेर अगाडि बढ्ने कि?
अब सन्देश छ नि, अब फेरि हे तेरका पत्रकारज्यू, अब हामीले छ नि जनतालाई छ नि बचाउँ भने 24 घन्टा हामी कराइबसेछौँ। सानो पूर्व छाने मगरको हेर्नु होला, म अझसम्म पनि होइन जनता र छ नि यातायातमै यस्तो भयो भनेर भनिराखेको छु। भनिरहँदाखेरि कान्छाराम तामाङले जे भन्यो नि, अब हामीले भन्नुभन्दा उनीहरूले अब बोल्छन् क्या। भोलि म पनि गइरहँदाखेरि मैले पनि बोल्नुपर्छ होइन। जस्तो अहिले जुम्लाको एउटा छ नि खोइ कहाँको छ नि कराइबस्यो भनेर भन्यो होइन, जे जस्तो भए पनि जुम्लाको एउटा युवाले चाहिँ आवाज उठाएर छ नि हामीले त्यहाँ जाने 884 यसमा छ, 39,000 छ नि 77 जिल्लामा छ। यी सबैले लुटेर चाहिँ खोक्रो भएर चाहिँ अहिले चाहिँ यो गरिबी चपेटेर चाहिँ यो तपाईँको 6% 7%को भए ब्याज 18% गराएर यत्तिकै कोरोना छ नि छिटो आयो क्या, कोरोना नआएकोले धोका दियो भने कसले दियो?
यहाँ त के सुनिन्छ भने राप्रपाले धोका दियो भन्ने कुरा आएको छ, राजेन्द्र लिङ्गदेनले धोका दियो, ज्ञानेन्द्र शाहीले धोका दियो, नवराज सुवेदीले धोका दियो, कमल थापाले धोका दियो, केशरबहादुर विष्टले धोका दिए भन्ने कुरा आएको छ।
यस्तो महान निष्कर्म।
यो सत्य हो कि होइन? खुलाइदिनु त आज।
अब त्यो चाहिँ राष्ट्रप्रति वफादार भएर छ नि हिँड्नेलाई छ नि म त जहिले सल्युट गर्छु होइन।
तर धोकेबाज भए यिनीहरूको चाहिँ
कसले कहाँ कहाँ गरेर होइन, प्रत्यक्ष अगाडि जसले छ नि कुरा गर्छ नि त्यो बहादुर छ नि मर्दको छोरा होइन। तर पछाडि कसले के के गरे भनेर छ नि त्यो म भन्न सक्दिनँ। तर पार्टी विशेष र छ नि यो जुन अहिले राजावादी भने छ नि, पहिले अघि नै भने मैले, राजावादी भन्ने एक हुनु पर्यो। हामी चाहिँ गरिबी छ नि पीडामा रहेकालाई चाहिँ बचाउनु।
डाक्टर रामप्रसाद उप्रेतीले यही भने, भ्रष्टहरू एक ठाउँमा छन्, आज आफू चाहिँ देशलाई हामी समृद्धि बनाउँछौँ, भ्रष्टहरूलाई चाहिँ कारवाही गर्छौँ। आज देश विकासको लागि हामी सबै समग्र एक ठाउँमा आउनुपर्ने ठाउँमा हामी चाहिँ किता कितामा किन छौँ? हामी अभ्रष्टहरू एक ठाउँमा किन छैनौँ? भ्रष्टहरू मात्रै एक छन् भने
यताका रामप्रसाद, डाक्टर रामप्रसाद दाजु पनि खालि मिडियामा मात्रै कराएर छ नि सेलिब्रेटी हुनलाई हो कि जस्तो भयो क्या। उहाँ निकाल्नु पऱ्यो नि त राष्ट्रभक्तिलाई। कहिले सानो पर्सन खोजेछ डाक्टर रामप्रसाद उप्रेती दाजुले? ती जानकी मेडिकलमा छ नि उहाँ चाहिँ नि डक्टर थिए होइन, जानकी मेडिकलको डाइरेक्टर कि के समथिङ होइन। भन्दैन आउनुहोस् न, जनतालाई चाहिँ नि राख्नुहोस् न, युवाहरू चाहिँ नि झोला बोकेर जाने युवाहरूलाई चाहिँ रोक्नुहोस् न। त्यो मैले त चाहिँ नि अब यहाँ कर्णालीको छ नि जल म टाउकोमा हाल्न बाँकी छ, कोशीमा सप्तकोशीमा गएर मैले हालिसकेँ। ए साथी हो मलाई पठाओ न 200वटा उँट र छ नि 1000वटा भेडा चराउने भिसा। अब त्यो नेपाली जनताले नबुझ्ने पूर्वसानले के भने भनेर। अनि एक दुईजना छ नि बहिनीहरू छन्, ए सेलिब्रेटी भएर नहोइन भनेर चाहिँ वो किताबको बोरा बोक्नु जान्छन्, बाजुरा कि बैतडी कता त्यो नाटक देखाएर हुन्छ भने।
यथार्थमा हुनु पर्यो। नाटकमा नाटक मञ्चन गरेर केही
ल उनीहरूले सक्छ भने अस्ट्रेलियामा गर्भवती महिला जब सुत्केरी भएपछि 2 वर्ष सेवा सुविधा दिएर छ नि महिलालाई चाहिँ सेवा दिन्छ अस्ट्रेलियामा। नेपालमा के दिन्छ? निगाला चाहिँ महिला दिदीबहिनीहरूलाई भैँसी र गाईलाई चाहिँ सुत्केरी भत्ता 2000 दिन्छ। यति एरियामा यही हो मेरो देश। हिजो चाहिँ जापानलाई सहयोग गरेको देश, दक्षिण कोरियालाई चाहिँ नि आपतकालीनमा चाहिँ नि सहयोग गरेको देश, बेलायतलाई चाहिँ नि सहयोग गरेको देश। अनि हिजो बेलायतलाई गरेको चिजहरू चाहिँ अहिलेको गणतन्त्र लोकतन्त्रको नेपाल फरक हेरौँ त।
त्यो अहिले चाहिँ सबै छ नि, म त छ नि यो त्यो केटाकेटीमा छ नि यत्रो यत्रो ढुङ्गाहरू जम्मा गरेर खेल्थेँ क्या, त्यही खेलाइ गरिरहेछ। अनि हाम्रो राजालाई पनि एउटाले गएर एउटा कुरा सुनाछ, एउटाले गएर एउटा कुरा सुनाछ, एउटाले गएर एउटा कुरा सुनाछ। अनि सर्वे सर्वा भोलि राजा आएपछि फक्कै सबै मलाई नै आउँछ नेपाल भन्ने हिसाबको छ नि यहाँ राजनीतिक भइराखेको छ। अनि अहिले मौसुफ सरकारले हिरेन्द्र सरकार आएर जुन सुत्केरीको हस्पिटल बनायो, बेल्चा जुन गर्यो, अब चाहिँ भएन भनेर चाहिँ बेल्चा समाउनु गएको हो क्या त्यो नाबालक छ नि मौसुफ सरकार हिरेन्द्र वीर विक्रम शाहदेव। मैले त बारम्बार भनेको छु, हिरेन्द्र वीर विक्रम शाहदेवलाई चाहिँ नि राजगद्दी दिएर राजा बनाउने हो भने सबै जनता चाहिँ लाग्छन्। जेसुकै होस् मलाई त राजाको ऊ पनि लगाइसकेछ होइन, तर म सम्पदा पहिचान र यातायात व्यतिथिको छ नि आवाजमा हिँडिरहँदाखेरि कान्छा राम्रो सुनिल शर्मा दाईलाई छ नि म धेरै धेरै नमन गर्छु होइन। अनि हाम्रो छ नि राम प्रसाद भण्डारी होइन, गुल्मीतिरको सांसद जुन
रामचन्द्र भण्डारी
रामचन्द्र भण्डारी, उहाँ दाजुलाई पनि सल्युट गर्छु। तर रामप्रसाद उप्रेती दाजु छ नि, रामप्रसाद उप्रेती दाजु हाम्रो डाक्टर के अहिले निकै छ नि मिडियामा कराइ बस्नुहुन्छ नि, तपाईँले नेतृत्व गरेर छ नि अगाडि बढ्नुहोस् दाजु। अब त्यो युवाहरूलाई छ नि लिएर छ नि कता कता नि युवाहरूको मन नदुखाउनुहोस् होइन। कता कता आउँछ तपाईँको भागभन्डाका कुराहरू, त्यस्ता भागभन्डा नगराउनुहोस्। यहाँ चाहिएको छैन केही पनि हामीलाई भागभन्डा, बस नेपाल बचोस्, नेपालीपन छ नि स्थायित्व होस्। 4 जात 36 वर्णको फुलबारीमा नेपाली सद्भावको छ नि कायम राख्दै कञ्चनजङ्घा सगरमाथाको छ नि शिरमा सबै नेपालीले गरेर चाहिँ नेपालको चन्द्र सूर्य झन्डा गाड्न पाऊँ। यति होइन खोज्या कि अंशबन्डामा हिँडेछ भने अंशबन्डामा हिँडे भन्नु पर्यो। अनि पत्रकारज्यूहरूले पनि छ नि सुझाव र सल्लाह छ नि चौथो अङ्गको मिडिया भएपछि सुझाव सल्लाह त्यही हिसाबको दिनु पर्यो क्या। कतिपय पत्रकारहरू बोल्दै बोल्दैन, अनि बढी छ नि यहाँ लालसना लगाउने बानी छ, लालसना नलगाउँ, प्रत्यक्ष कुरा गरौँ। यी मलाई छ नि तपाईँ चाहिँ घरी भन्छ, पक्डिन्छ भन्छ, घडी पक्राउ पुरिन्छ भन्छ, म त अब जे भए म त सफाइ दिन्छु, दिनै पर्यो त। अब भएन भने म पनि दुई सेट लुगा लगाउँछु, लाग्छु, बाई बाई। अब छ नि जति कराउँदा जति भन्दा पनि खालि कतिपय देखिसके खालि सेलिब्रेटी मात्रै देखेँ म त मिडियामा। अनि टक्क जाने मिडियामा चाहिँ अलिकति इन्टरभ्यू दिने, त्यसपछि नि आफ्नो फेसबुकमा टक्क पोस्ट गर्ने,
सिद्धियो
अनि अनि जय जयकार अनि हामीले उनीहरूको गरिदिनु पर्ने कमेन्ट लाइक हो भनेर।
सेयर।
ए सुनिल शर्मा जस्तो हौ न, कान्छाराम तामाङ जस्तो हौ न, रामचन्द्र भण्डारी जस्तो हौ न, अमृत सिंहले चाहिँ नि पहिलो छ नि आवाज उठाए त। यो देश छ नि चारवटा 4-5वटा जिल्लालाई मात्रै छ नि लिजमा दिने हो भने अरू जिल्ला छ नि भाडामा देऊ भनेर भन्यो त। अब भाडामा सम्म आएको थियो, कोठामा भाडा सुनिएको थियो, अब देशको जिल्लाहरू पनि अब भाडामा लाग्ने भयो क्या।
त्यसको जिल्लै भाडामा लाग्ने भए
सम्झौता छ नि, मेची महाकाली बेचियो भन्ने सुनिन्थ्यो, टनकपुर बेचियो भन्ने सुनिन्थ्यो। अब यहाँ त देशको छ नि अब 77 जिल्लामा छ नि 72 जिल्ला त अब लिजमा भाडामा पाउने भयो।
जिल्लै बेच्ने भयो।
हेर्नु होइन, पत्रकारज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु।
सानुजी, जाँदा जाँदै अन्तमा के भन्न चाहनुहुन्छ?
तपाईँहरू चाहिँ सत्यताको आवाज अगाडि गरिदिनुहोस्, नेपालीपन बचाइदिनुहोस् होइन। जस्तो यो छ नि मैले अघि नै भने, कतिपयले छ नि फाउन्डेसन खोल्नेहरूलाई चित्त दुख्ला होइन, फाउन्डेसन पनि एउटा हुनु पर्यो। मानव धर्म स्थल भनेर चाहिँ नि उ गरेछ, एउटा कता ऊ कतार बसेर कराइ बसेछ समथिङ के थापा भन्छ क्या। अब मैया साहब छ नि काई साहबहरू छ नि देशको छ नि काजी भएर बस्या, अब आउन नेपालमा आएर छ नि उठाउ कुरा भन्दा अब कतारतिर बसेर चाहिँ नि भुक्या भुक्या गर्छन्। ए नेपालमा जति बाहिर बसेर भुकेछ नि नेपालमा आएर भुकौँ न ल, सानपुर जानेले नेतृत्व गर्छ।
सबै नेपालमा आउँ एकचोटि, नेपालमै आएर गरौँ, भोकौँ, जे जे गरौँ, यहीँ गरौँ, यहीँ गरौँ।
ल म तयार छु,
तयार छ सबभन्दा अग्रपङ्क्तिमा
अग्रपङ्क्तिमा गोली थाप्ने म र यी विदेश बसेर जुन कराइ बसेछ नि, ल मलाई आएर यहाँ भेटौँ त कसरी के गरी छ नि यो देशमा छ नि नेपालीपन बचाउने भने छ नि सबै बुझेको छु त, त्यही भएर कराएको छु। त्यही भएर यातायातको व्यतिथि, यातायातको लुट, इम्बोस नम्बर छ नि, पहिचान सम्पदा र छ नि देवनगरी म बेच्दिनँ। म जुन नम्बर छ म त्यही लाउँछु। जुन दिन मेरो पनि मैले कहीँ भनेको थिएँ, तपाईँको अहिले कुर्सी बलियो छ, तपाईँले मलाई जे पनि गर्नुहुन्छ, जुन दिन मेरो कुर्सी बलियो हुन्छ त्यो दिन मैले पनि गर्नु जानेछु।
त्यो दिन
त्यति विचार मैले बोकेर हिँडेछु। समथिङ यही छेउछाउ महाराजगञ्जकै छेउछाउमा मैले भनेको थिएँ। र मेरो कुर्सी बलियो हुने दिन तपाईँलाई म छ नि कफी खुवाउँछु र म आम जनतालाई छ नि अमरसिंह बलभद्र कुँवरको नाम लिएछु, सानो पूर्व छाने अमरसिंह थापा र बलभद्र कुँवरकै रगत योमा छ नि उम्लिराखेको छ, त्यही हिसाबको जनताको घर घर गएर चाहिँ काम गर्छु। सांसद र मन्त्री भएपछि जुन आफ्नो ठाउँमा जितेको त्यो ठाउँमा गएर छ नि भालाकुसारी गरेर त्यो ठाउँमा चाहिँ सेवामुखी भएर सदनमा छ नि एकचोटि 6 महिनामा नभए महिनामा आएर छ नि बहस गर्नु।
तपाईँ आफ्नै ठाउँ, तपाईँ मन्त्री भइसकेपछि 77 जिल्लाको मन्त्री हुने कि आफ्नो जिल्लाको मात्रै, आफ्नो क्षेत्रको हुने?
त्यहाँ म यातायात मन्त्री भएपछि त म 77 जिल्ला हुन्छु, कहाँ कहाँ व्यतीत बाटो बाटो हिँड्छु म।
होइन, तपाईँले अहिले भन्नुभयो नि त म मेरो ठाउँमा गएर चाहिँ भलाकुसारी गरेर
होइन, जुन ठाउँमा उठिएछ, जुन जिम्मेवारी पाएको छ त्यो हिसाबको भूमिका निभाउन। अनि यहाँ बस्यो, यहाँ झगडा गर्यो, भागबन्डा नमिलेर चाहिँ त्यसमा चाहिँ एउटा कुरा एउटाले त्यसरी होइन नि। जिम्मेवारी चाहिँ म यहाँ मानौँ, म यहाँ स्वास्थ्य मन्त्री भएँ, स्वास्थ्य क्षेत्रमा चाहिँ 75 77 जिल्लामा चाहिँ निगाल्नु पर्यो। शिक्षा मन्त्रीले चाहिँ 77 जिल्लाको छ नि स्कुलको छ नि डाटा सहितको छ नि त्यहाँको गरिबीपन र छ नि कुन स्तरको कुन विद्यार्थी पढेछ भने त्यो हिसाबको छ नि लिनु पर्यो। यातायात मन्त्रीले छ नि कुन भन्सारमा कतिवटा गाडी छिरेछ, कहाँ छ नि सेतो टोपी र आकाशे रङ र निलो पेन्ट लाउनेले छ कहाँ चाहिँ ज्यादती गरेछ भनेर छ नि त्यो हेर्नु पर्यो। हेर्नु त बाइकवालाले कुट्यो एउटा ट्राफिकले, कुट्नु पाउँछ?
त्यसलाई तँ कारवाही गर्न
आफ्नो सम्पत्ति चढेर हिँड्दा पनि कुटाइ खानुपर्ने।
यस्तो देश
एउटा डिआई चालक स्टिङमा गएर थुतेछ, अनि त्यो सानो पुरुषले सहन्छ भने यही चालकको मुद्दामा चाहिँ चालकको गल्ती छ भने कठघेरामा हाल, यातायात ऐनको दफामा चाहिँ मुद्दा चला। यदि गल्ती छैन भने चाहिँ स्टिङमा गएर थुत्ने पाउँदैन। त्यो खाडी मुलुकमा गएर त कहीँ देख्छ ट्राफिक, दुर्घटना भएर मान्छे मर्दा पनि गएर छुनु पाउँदैन।
यहाँ त लुकेर बस्छन् होइन?
यहाँ त झाडीमा यसरी यसरी देखाइदिएछु मैले त, यही माइती घर भण्डारले पनि देखाइदिएछु त, त्यो भिडियो हेर्दा हुन्छ। मेकिङ नेपाल, यो खबर अनि जी न्युज कुनमा छ है, यसो मैले देखाइदिएछ त प्रत्यक्ष। त्यो भएर छ नि आम जनताले अब बुझ्नु पर्यो। जनता छ नि म मा भेडा भइरहँदाखेरि जनता भेडा हो कि भनेर छ नि भनिरहँदाखेरि नेपाली पनि बचाउनु पर्यो क्या। ल यही भन्न चाहन्छु।
हस्, समय र समाजको लागि यहाँलाई धेरै धेरै
हस्, धेरै धेरै चौथो अङ्गको मिडियालाई यो सानो पुरुषानेको तपाईँको आवाज र छ नि देशप्रति जहिलेसँग छ नि खबरदारी गरिन्छ त्यतिसम्म छ नि म मिडियालाई छ नि म छ नि सम्मानजनक हिसाबले छ नि दुई हात जोडेर छ नि म नमस्कार गर्न चाहन्छु।
हस्, धन्यवाद।